हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.
भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
आच्छा मामा, होइन यो के गर्नुभएको पुरा लौरोमा बाँधेर मोबाइल?
केही पनि होइन क्या भान्जी, यस्तो लुक्सले खाएको मान्छेको एउटा फेसबुकमा फोटो अपलोड गरेर युएसडीहरू कमाऊ भनेको होइन, नेटवर्कै नटिपिदिरहेको क्या, डाटा नचलिदिरहेको। यो माथि गऱ्यो भने चाहिँ टावरसँग लेभल मिल्छ कि भनेर ट्राई हानिदिएको नि।
यहाँ बसेर टिप्दैन मामा, ऊ डाँडामाथि गएर चलाउनु त ठ्याक्कै टिप्छ। लाज मर्दो।
हो भनेको के भान्जी, यस्तै भयो भने त लाजले मरिन्छ जस्तो छ के। उता सिक्किमको सोल्टाहरूले फोन गरेन भनेर हप्याक्स हानिदिरहेछ, अन्त कुवेतको सोल्टिनीहरूले पनि भिडियो कल गरेन भनेर लास्टै रिसाइरहेछ के। यस्तै ताल हो भने त गाह्रै हुने भयो भान्जी, केही उपाय लगाउनु पर्छ कि।
उचाल्नु, अझ माथि उचाल्नु। योभन्दा त बरु माथि धुरीमा गएर राख्नु नि मामा यसरी।
हाइट फोबिया भएर हो क्या भान्जी, न त धुरी नै चढ्छ। टिप्दैन हौ, टिप्दै एकचोटि त टिप्दै एउटा फोटो त अपलोड गर्दैन यार। हेरौँ भयो कि। ओ my moms, एउटा चाहिँ अब फोटो पनि अपलोड भएको छैन क्या, जस्ताको तस्तै छ। के गरेको के यो नेटवर्कले, हप्याक्सै भयो नि त हो।
के अरे
टिकटक नि।
तल लगा त यो यसो गर्नु।
वाउ, आफ्नै हातमा फोन छ, तेरै फोनमा हेर्न टिकटक।
आफ्नो मोबाइलमा नेट चल्ने भए यहाँ आएर लौ न एकपल्ट हेरौँ न भन्थ्यो होला र, चल्दै त चल्दैन। ए यी आएर बसिरहन्छ इ गरेर त चल्दैन, एउटा के हाल्यो भने घुमेको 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 गर्छ। ए नेट सलल चल्नले त प्याक लिनुपर्छ कि प्याक प्याक।
ल, एउटा प्याक लिनु छैन, चलेन, प्याक लिन चलिहाल्छ नि।
चल्दैन हो, चलेन। यत्रो प्याक लिँदा पनि चल्दै चलेन।
पानी पर्या परेछ, टावरमा पानीले बिगाऱ्यो होला क्या बुहारी, त्यही भएर त्यो डाटा त्यही भएर नचलेको।
है है बुवा, आफूलाई फेरि यो मोबाइलमा टिकटक फेसबुक रिल्स चलाउन पाएन भने दिमागै आउट हुन्छ।
ए भनेपछि म भन्दा पनि तँलाई यो टिकटक फेसबुकको महत्त्व है, मलाई चाहिँ हेर्नु पर्दैन।
ए तिमीलाई त के हेरिरहनु हौ, टिकटक फेसबुक चलाऊ भन्दा तिमीलाई यहीँ देखिहालिन्छ नि।
खै जमाना पनि कस्ता आएका हुन् कुन्नी, मोबाइलमा डाटा चलेपछि जम्मै त्यही झुम्मिनी, परिवारमा बोलचालै बन्द, माया मोया भन्ने कुरो के हो खोइ, म त अलमल्ल परेँ।
यसको त कुरा नगर्नुहोस् क्या ठुलो भए। तपाईँको बुहारीले मसँग समय नै बिताउँदिनँ, त्यही मोबाइलमा यसो घोप्ट्यो यसो गरेर बस्ने हुन्छ। यस्तै पारा हो भने तपाईँको नाता नातिना खेलाउने रहर पनि पुरा हुँदैन यो जन्ममा ठुलो भए।
त्यो नि पुरा भइहाल्छ नि, मोबाइलले गरिदिइहाल्छ।
अच्छा के भन्छन् यिनी?
ए अहिले बनाइदिइहाल्छ नि हौ बुवा।
ल एआईले बनाउँछ भन्छ, हेर्नु त।
अब त्यो एआईले बनाएको बच्चोलाई मेरो नाति मेरी नातिनी भनेर मैले कहाँ कहाँ खेलाउने? यो नचाहिने कुरा नहर त बुहारी।
ए जमाना अनुसार चल्नु परेन बुवा।
अच्छा तिमीहरूकै जमाना अनुसार हाम्रा पनि त थिए त जमाना, हामी त्यसै अरू अरू चलिथ्यौँ त।
लु हजुरहरूलाई चाहिँ म त सक्दिनँ है, सक्दिनँ।
सुन्नुभयो नि, सक्दिनँ अरे, फिगर बिग्रिन्छ अरे ठुलो भए।
हाम्रो घरमा फेरि नेट पनि चल्दैन, के भएको?
मलाई पनि त गाह्रो हुन्छ।
ओइ केटा,
हजुर,
के भयो कि त नि तेरी बुढी
यसले सौता खोजे जस्तो छ।
अब एआईको बच्चा खेलाउँछन्?
म पनि आएको स्वास्नी ल्याउँछु नि त।
हौ साउनी, तिम्रो समझ छैन? आफूभन्दा ठुलो मान्छेलाई भेटेपछि दुई हात जोडेर यसो नमस्ते गर्नुपर्ने ठाउँमा हात ठडाएर के गरिरह।
हे तपाईँलाई कसले गर हो भाइ? म त यहाँ मोबाइलको नेटवर्क नभएर पो यसो यसो गर्दै हिँडेको त। पेन्सन पाए पनि बेकारमा टेन्सन दिने भने।
ल अब अहिले जाने बेला भेटिसकेको थियो, यसो नमस्कार गरेर गए त भइहाल्थ्यो नि। यो ल्याङ्ग्रेको बुहारी पनि ठुली भएछ।
होइन भाइ, घरभरि यो कार्टुनको प्याक लिएर आएर के अरे तैँले?
सानसानो काम छ क्या, विशेष काम भनौँ न।
होइन, के काम हुन्छ हौ?
टेप ल्याउनु बरु मलाई अलिकति टेप लिएर आउनु।
बर्खा बेला यहाँ आगो बाल्न कस्तो गाह्रो हुन्छ। याले या खैले आगो सल्काउनु
छोड, यहाँ काम छ हो, कहाँ आगो सल्काउनु ल्याएर यो
अनि के गर्नु ल्याएको त?
कस्ता खतरा काम हुन्छ भाइको, तिमीलाई के थाहा हुन्छ? आगो सल्काउनु भनेर यो दिदी त टेक्नोलोजीको बारेमा केही थाहै छैन।
ओ भेना, भेना,
के भो, किन चिच्याएको फेरि?
अन्त के भेना, सिक्किमको सोल्टीहरूसँग मेसेन्जरमा भिडियो कल गर्न पाइएन होइन, अनि देश विदेशको न्युजहरू पनि त अपडेट हुनु पर्यो हो। त्यही भएर हाम्रो घरमा चाहिँ वाइफाई राख्नु पर्यो क्या।
वाइफाई
यस।
अँ के बाबा, हामी पनि राखौँ न।
राख्न त राख्ने, खर्च कति लाग्छ कोनि?
ओ भेना, नो टेना के, अब हजुर जस्तो प्रतिष्ठित व्यक्तिको घरमा एउटा वाइफाई भएको त राम्रो हो नि।
त्यो त हो कि, तर खर्च चाहिँ कति लाग्ने रहेछ?
आम्बो, त्यस्तो लास्टै धेरै लाग्दैन क्या, इयरली त्यस्तै 15 देखि 20 हजार लाग्छ क्या।
अँ के बाबा, राखौँ न। अब नेट भयो भने, वाइफाई भयो भने नयाँ नयाँ कुराहरू सिक्न मिल्छ युट्युबबाट। कसरी खाना पकाउने भनेर कस्तो राम्रो राम्रो मिठो मिठो रेसिपीको बारेमा पनि सिक्न मिल्छ, कन्टेन्ट बनाउन मिल्छ, युट्युबमा हाल्न मिल्छ, चर्चित भइन्छ। राखौँ के बाबा, टेक्नोलोजीको जमाना छ। अब हाम्रो गाउँमा डेटा पनि राम्रोसँग चल्दैन।
मात्र 15-20 हजार त हुने हो भेना।
15-20 हजार खर्च गरेर वाइफाई राख्ने र भने?
राखौँ कृष्ण अङ्कल राखौँ, बरु म पनि आधी पैसा हाल्छु। अहिलेको जमानामा त नेट बिना त बाँच्दै नसकिने भयो भने।
हो नि क्या, साउनीले एकदम राइट कुराहरू गरिदिरहेको क्या होइन। म पनि यो नेट नभएर नि पानी बिनाको माछा जस्तो फटक फटक भइसक्यो। फेरि आफ्नो त एक दुईवटा गर्लफ्रेन्डहरू पनि छ विदेशतिर होइन। अब 50% लगानी गर्ने भइहाल्नु भयो, हानिदेऊ 50-50
ल ठिक छ, तिमी आधा हाल्छौ भने म पनि आधा हालिदिन्छु।
केटाहरूले फोनमा चाहिँ नि प्याक्क प्याक तान्नु भन्थ्यो, के का फोनमा मात्रै। मैले त जिउभरि हालिदिएँ हो। यति भए त कसै नचल्ला र नेट डाटा।
होइन।
भइहाल्यो नि अब।
अन्त के यस्तो शुभ साइतमा हेर्नु नि त्यो कालो बिरालो जस्तो सुसाइड गर्न आइदिरहेको क्या। हेर्नु त, औतारी हप्याक्स भयो अब।
लौ न, होइन ए बल्छी बाबु, यो ज्यानभरि तलदेखि माथिसम्म यो प्याकै प्याक लाएर हिँडेर के गरे हो यो?
के कुरा गर्नुभयो होला केटाहरूले चाहिँ नि गाममा नेटै चलेन मोबाइलमा भन्ने कुरा भयो नि त। अनि के गर्ने होला भनेको प्याक तान्न प्याक भन्यो, अनि मेरो पालो ए मोबाइलमा मात्रै के प्याक तान्ने भनेर जिउभरि प्याक लाएर हिँडिदिएको। माथि मोबाइल छ नि त, टावर तानेको कि।
यस्ता गुका किराहरूलाई प्याक भने के हो के थाहा भने?
यस्तो प्याक भनेको कहाँ भनेको हो त केटाहरूले? यो मोबाइलको डाटाको चाहिँ प्याक भने हो क्या। बुद्धि पनि।
लौ हो र, केटाहरूको भनाइ र मेरो गराइमा अलिकति कुरो तालमेल मिलेन त, बुझाइमा कमी। ए तेरिका, कुरो अलि मिलेन नि त।
लु कृष्ण अङ्कल, नेट चाहिँ जोडिहालौँ न हामी बरु।
नेट
ल कहाँबाट के गर्नुपर्छ त बुझिहाल्छु नि।
Okay, David is here, figure not there. गरिहाल्छु क्या।
ल जोडिहाल।
लाजै मर्नु छि। होइन के भयो तिमीलाई? त्यो शिरदेखि पाउसम्म चाहिँ किन त्यो कार्टुनको प्याक भिरेर हिँडेको नि बेइजती?
नरिसाउनु न, कहिलेकाहीँ समय परिस्थिति त्यस्तै पर्दैन मान्छेलाई, एउटै हुन्छ जिन्दगी, परिस्थिति त्यस्तै पऱ्यो पऱ्यो। अनि तपाईँहरूको के नेट सेट वाइफाई के भन्ने हुन्छ, के भएर
के भयो हुनु नि, तिम्रो एक्स ससुर छैनन् हो, उहाँ र हामी मिलेर आधी आधी पैसा गरेर वाइफाई जोड्न लागेको।
वाइफाई?
अँ
यसो गर्नु पऱ्यो साउनी, अब म पनि तपाईँको टाढाको मान्छे होइन, अर्को एउटा लगानी गर्दा छिराउनु पऱ्यो कि।
को
म
तिमीले उहाँ घर भने बेला खान त गाह्रो छ, वाइफाईमा पैसा जोडेर चाहिँ आधी आधी के रे त्यो के बन्ने रे, त्यो के बन्ने रे, लगानीकर्ता बन्ने रे।
लगानीकर्ता भन्ने, ए म चाहिँ आफ्नो मान्छे भन्छु, तपाईँ चाहिँ मलाई उडाउनुहुन्छ। हामीसँग अलिअलि पैसा हुँदैन,
तट पैसा चाहिँ कहाँबाट ल्याउँछौ हौ तिमीले?
जहाँबाट ल्याइ ल्याउँछु। ल हजुरले यति मलाई सहयोग गरिदिनु पऱ्यो, दशमलव बिन्ती गर्छु जोडेर। मलाई पनि तपाईँहरूले वाइफाई हालेको ठाउँमा मलाई पनि मिसाउनु पऱ्यो, म पनि नेट चलाउनु पऱ्यो क्या।
बल्छी बाबु छोडा है, तिम्रा ससुराले तिमीलाई फुटे आँखाले त देख्न सक्दैन, कहाँबाट मिसाइ बस्नु?
साउनी म तपाईँको खुट्टै ढोक्छु क्या, त्यसो नभन्नु न, तपाईँको हातमा छ क्या, त्यति गरिदिनु न।
हेत्तेरिका कति मरिहत्ते गरे के बल्छी बाबु,
हामीले पनि चलाउनु पऱ्यो नि त। अनि तपाईँहरू चाहिँ नेट चलाउने वाइफाईबाट, हाम्रोमा चाहिँ जतिखेर एउटा फोटो हाल्न पनि घुमिरहेको, हाम्रो जिन्दगी त्यस्तो होइन नि। तीमाथि पहिला सुरुमा भन्नु परेन नि त म भनेर, तपाईँहरूले जोडेको ठाउँमा म पनि पैसा हाल्छु, मेरो तर्फबाट तपाईँ नै हालिदिनुहोस्, चलाइदिनुहोस्, जोड्नुहोस्, ट्याकटुक भएपछि पछि निकाल्न मिल्दैन। बिन्ती छ साउनी।
नहुने कुरा चाहिँ मिल्दैन के, मिल्दैन भने।
ए साउनी कस्तो नमिल्ने हो कि, यति गरिदिनु न।
हेत्तेरिका बल्छी बाबु के भएको भने पछि तिम्रो ससुराले यो अर्को मान्छे चाहिँ को हो भन्यो भने चाहिँ मैले के भन्ने?
ए साउनी भन्नै पर्दैन क्या, तपाईँ यत्रो चाहिँ नि साउनी मान्छे, अनि संसारमा चाहिँ नि लगानी गरिसकेपछि सबजना टक्राएको अगाडि देखा हुन्छ, स्लिपिङ पार्टनर भन्ने हुँदैन, पछाडि बस्ने उतै सुतेर बस्ने फाइदा मात्रै लिन आउने। त्यस्तो क्या। तपाईँहरू सबै कुरा गर्नुहोस्, म यसो चलाउन आउँछु, कुरो सकियो क्या, यति चाहिँ गरिदिनु पऱ्यो। ल
मर्नै खोज्यौ। ल ल ल त्यति गरिदिउँला।
Thank you,
त्यहाँ 20,000 लाग्छ, 20,000मा 3 भागको एक भाग तिम्रो भागमा पर्छ नि, फेरि त्यहाँ पैसा ठिक्क पारिराख्ने।
धन्यवाद। हस् हस् हस्। साउनीको जय होस्, साउनी जय होस्। मान्छेहरूले अहिले चाहिँ के गरेन बल्छीले पकुलन्टु भयो, हल्लेर खायो भन्थ्यो नि, यो उमेरमा आएर लगानी गर्न लेखाएर छ वाइफाई लगानीकर्ता।
ओइ ओइ हल्का रमाइलो।
अब सँगै घर भए पो बिचमा राउटर राख्दाखेरि चल्छ। एउटा घर ऊ पर छ, एउटा घर यहाँ छ, अर्को घर ऊ पर छ, अनि त्यसरी सबैलाई कभर गर्ने गरी कहाँबाट राउटरले काम दिन्छ त?
के भयो त के बुढो, अब सबैजना खानासाना खाउला बेलुका, अनि सबैजना वहीँ गयो टक्क बस्यो चलायो नेट, बेलुका घरमा आनन्दले आयो सुत्यो नि, पुरै खत्तम।
त्यस्तो नै हुन्छ। उता गएर चलाउँला, यता चोरी लाग्ला घरमा,
चाबी छैन चाबी?
चाबीले थाम्छ भन्ने चोरलाई।
ए
ल खै कसो कसो अर्ने तिमीहरू अर के, म त्यति चलाउने पनि होइन।
के गर्ने ठुलो भा? जान्दिनँ।
अब हुन्छ कि हुँदैन भन्नु त बुवा?
मैले भने त कसो अर्नुपर्छ त्यसै अर भनेर।
अब घरमुलीले नै यसरी जवाफ दिएपछि मैले के गर्नु?
जेसुकै गर्नु, मैले त फुपूसँग त्यही सल्लाह गर्छु।
अब कुरो के पर्यो भने नि, तपाईँहरू त लाउरेको सन्तान होइन, खासै अब लगानी गरिहालौँ भनेर आँट्नु चाहिँ आँट्नुहुन्न, लडाइँलाई नै आँट्ने मान्छे हो। तर मैले त यसपालि त लगानी हानिदिएँ, लगानी हानिदिएको झडाप्प लाएर लगानी हानिदिएको भविष्य बन्ला भनेर के।
हो र? ए अब हाम्रो दाजुलाई नि लु न हौ गरौँ लगानी भन्दाखेरि अह खालि पेन्सन थाप्ने मात्रै हो। एउटा यो साउनको चुरा किनिदियो भन्दा त 50 रुपियाँको नकिनिदिने मान्छे के को लगानी गर्ने?
लोभी बुढा।
के भन्छ फेरि लगानी गर्ने साउनको चुरा किन्दैन लोभी, के अरे लोभी बुढा अरे।
ए ए
ल अहिले हेरे,
यहाँ अलिअलि लगानी भयो क्या, त्यही कुरा गरिरहेको।
होइन तैँले चाहिँ कुन कम्पनीमा लगानी गरिस् है?
अब त्यस्तो ठुलै आजकल ठुलै त त्यस्तो होइन होइन, ठुलो लगानी पनि होइन, तर मैले लगानी गरिसकेपछि अहिले त्यसमा दुई चारवटा फाइदा रहेछ क्या। जापान, अमेरिका, युके, अस्ट्रेलिया जताततै हाई हेलो ठ्याक ठ्याक सिधै कुरा हुन पाउने होइन, लाइभ क्या, लाइभमा के छ केटा हो यस्तो गर्ने, yes I am, yes I am Balchi Durbe भन्न मिल्ने फाइदा धेरैहरू छन्, त्यही भएर हानिदिएको मैले चाहिँ लगानी।
होइन हौ, होइन दुनियाँभरको ठाउँमा चाहिँ मान्छेले हलो हाई गर्न मिल्ने चाहिँ त्यस्तो कुन चाहिँ कम्पनी रहेछ? कुन चाहिँ कम्पनी मलाई पनि भन त, मेरो पनि यसो 2-4 महिनाको पेन्सन हालिदिउँला है।
त्यस्तो विधि 2-4 महिनाकै पेन्सन चाहिँ लगानी गर्नु पर्दैन क्या, 2-4 हजार गरे पनि हुन्छ, 2-4 हजारमै चल्ने खाले लगानी हो मेरो त।
होइन हौ, 2-4 हजार लगानीमा संसारभरका मान्छेसँग लाइभमा कुरा गर्न मिल्ने चाहिँ होइन, कस्तो कम्पनीमा चाहिँ लगानी गरे र हौ बल्छी दाजु?
अब त्यो लगानी चाहिँ केमा भन्दा नि, साउनी म र मेरो भूतपूर्व ससुरा मिलेर नेट चलेन क्या डाटाबाट, त्यही भएर एउटा राउटर किनेर त्यो वाइफाई जोडान गरे क्या सदरमुकामबाट, त्यसैको लगानी हो क्या।
राउटर पो के किन होला भनेको त।
खासै 4000 जति परेको छ, लगानी त डुब्दैन होला नि।
लगानी डुब्दैन होइन कि तँ यसरी यहाँ चाहिँ गफ दिन थालिस् भने अहिले तँलाई त ड्रममा चाहिँ डुबाउँछु। उठ उठ गरे
होइन, मैले लगानी त गरेँ हो नि त,
ए गरे होला, जा अरूलाई सुनाइ गर, जा उठ उठ जा भने हटेर नगरे
तपाईँ घरमा बस्नै नहुने जस्तो नगर्नु नि त। अब
यता फाल्टु गफ गरेर बस्नु हुँदैन ल त,
कस्तो हुन्छ, किन धकालिरहनु भयो र?
जानु त जा, जाँदैनस् हेरेन त मलाई, जा।
ले नेपालमा किन चाहिँ नि ठुल्ठुलो चाहिँ लगानी गर्दा भित्रिन्न भने यस्तो छैन, लगानी गर्दा सुरक्षितै छैन, भए हानिदिइहाल्छु।
अब कत्रो कत्रो हाइड्रो पावरमा लगानी गर्ला भनेको त यसले त राउटर ल्याउने अरे अनि विश्वभरि हलो हाई गर्ने अरे।
त्यही त नि भने कति फटा हो,
किन हाल्नु तेरा त्यस्तो जाऊ विषय नदेखा जस्तो।
चप्पल लानु परेन।
कतिसम्मको फटा हो के यो बल्छी दाजु?
अब यस्तै फटालाई राखेर गफ दिन्छस् तपाईँ।
अनि म त के के न होला भने नि त हौ, अनि लगानी गर्ने भने।
गाउँभरिको फटा आयो, गाउँभरिको सबैभन्दा ठुलो फटा आयो।
दाजी हेर्नु त आयो दाजी।
होइन अँ आयो आयो, अब चाहिँ आयो ल।
ए
रे भयो त्यता
हजुर अँ भयो, त्यहाँ आसी त भइहाल्यो नि।
ल। अब यहाँ हेर न, यो चाहिँ बाहिरपट्टि सबैलाई पाउने ठाउँमा नि, सबैले भेट्ने ठाउँमा राख्नु पर्ला है।
ल ल अरू त सबैको मोबाइलमा चल्नु पर्यो।
ल यति भएपछि त सबैकोमा आइहाल्छ नि। ए हेर त आयो,
आयो भेना, आयो आयो, अब एकैछिनमा चल्छ होला कि।
ल जाउँ तल जाउँ।
जाम। ओइ केटा ठुलोबा भनेर बोलाउन सक्दैन, तैँले स्विच गर्नुपर्छ।
बाटोमा नबस्नु न।
ओए बाबु, तिमीहरूले यो लट्ठी सट्ठी लिएर ट्याक्रा टुक्रो गरेर यता र उता साई साई र सुई सुई अरेर अरेर खोजेको के हो भन त भा? के हुन लाग्यो यहाँ?
के हुनु र ठुलो बा? सिक्युरिटी जाँच गरे।
जाँच भनेपछि को आउनुलाई चाहिँ यहाँ प्रधानमन्त्री सन्त्री आउने हुन् कि के हो? मन्त्री आउँछन्?
मन्त्री सन्त्री कोही होइन कि ठुलो भए, हाम्रो बोस आउनु ला हो।
बोस? को बोस?
ल यो गाउँमा अरू को बोस छ र ठुल्बा? बल्छी बोस।
ओइ कता के गर्न आएको यहाँ?
मेरो भाइले जिन्दगीमा पहिलो पटक यो राउटर साउटर वाइफाईमा लगानी गरेछ। यो लगानीकर्ता, अनि लगानीकर्ता आउनु परेन एक बारको जुनीमा।
ओइ साउनी, अर्को लगानीकर्ता भनेको यही हो?
हजुर कृष्ण अङ्कल, अब बल्छी बाबुले साह्रै रहर गर्नुभयो अनि ल त नि भनेर उहाँ नै हो हाम्रो अर्को पार्टनर।
डेभिडजी देख्नु भएन भिआइपी को रहेछ भनेर के टुवा परेर राम्रोसँग हेरौँ।
Thank you Sauni. यो वाइफाईको पासवर्ड सासवर्ड के भन्छ नि हाम्रोमा नि कनेक्ट गरिदिइहालौँ त होइन?
अनि परेन अब।
सर विषय चलाउनु पऱ्यो नि त। अमेरिकामा कुरा गर्नु छ।
को छ?
लगानी सम्मेलन उतातिरको साथीहरूलाई पनि भित्राउनु परेन नेपालमा।
पऱ्यो पऱ्यो, ल फोन।
अब तँलाई चलाउन त्यत्तिकै रहर लागेको छ भने त्यो कृष्ण दाजुका गएर चला नि त।
के हेर्नु न कति चल्दैन, अर्काको घर गएर चलाउन त कस्तो लाज लाग्छ मलाई। अनि
लाज लाग्छ।
लडेको
फेरि लाउ त।
यो कति लडेर त यो।
चिप्लिन्छ फेरि गएर। सुन न, यो वाइफाई भन्नेको त यस्तो हुँदो रहेछ, हेर न त्यो रुख जस्तो क्या, पिपलको रुख जस्तो यस्तो खाले क्या,
बराङ जस्तो के स्टेप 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 रहेछ भाइ।
ए तेरिका,
ओ हेलो, अन्त यत्रोजना मान्छे छ हो, कति लाउड स्वरमा बोलिरहेको कि मान्छेलाई डिस्टर्ब भयो, उस्तै छ भने म्यासेज लेख्नु हो। फेरि बाइक टु बाइक सिक्यौँ, सोल्टा ल्याएर ठाउँको ठाउँ ल्याउने छन्, हान्नु पर्ला नि सोल्टीलाई।
बोल्न नि नपाउने हो र, यत्रो लोकतन्त्र आइरहेको छ नि।
हाम्रो मोबाइल हेरे हाम्रो मुखले बोले किन टाउको दुखाएको?
त्यही नि मामा, राम्रोसँग नेट चलाए त छैन वाइफाई। धेरैजना मान्छेले चलाएर हो कि धेरैवटा फोनमा कनेक्ट भएर यस्तो स्लो भयो हेर्नु त।
हान्ने हो, अर्को पनि हान्ने यहाँ हेर्नु।
ए उज्जे माने, तिमीहरू चाहिँ कसको घरपट्टिबाट आएको हँ? त्यसै आएर वाइफाई चलाइरहेछौ।
कृष्ण दाइ पनि हामी पछि घरबाट आएको नि।
बल्छीको साथी हो हामी।
ल ठिक छ, तिमीहरू दुईजनाले चलाउने हो भने तिमीहरू नचला।
हामीले किन नचलाउने? किन नचलाउने हामीले?
तिमीहरूको सट्टा ऊ दुईजनाले चलाइरहेको छ।
साथीहरूलाई ठिक छ, चित्त दुखायो
अब भेना भेना यसो गरिदिउँ न, पासवर्डहरू डल्लै चेन्ज हानिदिउँ न।
चेन्ज हान्नेको कुरै होइन। अब यसो गर्ने उसो भने तपाईँहरूको पनि घरको मान्छेले एक एकजनाले नचलाउने, हामी दुईजना छौँ नि त, एक एकजनाले नचलाउने, दुईजनाले मात्रै चलाउने। ल त यसो गरौँ त, ल यसो गरौँ त, कहाँ हुन्छ यसरी?
ओहो छ्या, यस्तो झगडा पनि अर्छन् त मान्छे यत्र जम्मा भएको बेला। मलाई त यो झगडा सगडा भन्ने त पहिला नै मन पर्थेन, अहिले त झन् फिटिक्कै मन पर्दैन। झगडा नगरौँ अब, यतिको मजा त आइछ त। राजै ल भयो, तपाईँको घर आएर आँगनमा बसेको पनि तपाईँलाई त्यति चित्त बुझेन। मेरो गाई पनि दुहुनु छ, यस्तो झगडा गर्ने भए चाहिँ म आउँदिनँ, वाइफाई चलाएर एकछिन रमाइलो गर्छु भनेर आएको, म गएँ।
कसरी चित्त बुझाउने त? आनन्दले बिस्तारै मजाले चलाउनु छोडेर
मान्छे मरे कुर्ना होला रुनलाई होइन।
त्यही त नि, कस्तो रमाइलो रमाइलो आउँछ यहाँ।
कस्तो कुरा अरे
अनि
कता बोल्दा कता असर पर्छ।
घर गएर ओन्ने ओछ्याउने पकाउने चुला ढुङ्गा सबै लिएर आउने, यहीँ पकाएरै खाने हो यिनीहरूले भनेर हुन्छ। त्यत्रो लगानी गरेको छ।
हो, जाउँ त म।
के खासखुस गरेर फेरि यसले ओए
के दिनमा यो साउनीले यसलाई जोडे आएको नि?
लगानीकर्ता त हो नि त, जे भयो नि लगानीकर्ताको आफ्नो पनि अधिकार हक अधिकार हुँदैन।
हेर्न मन
एकछिन म लाइभमा बस्छु, ठुल्ठुलो स्वरमा कसले के गर्दैछ हेरौँ न हामी पनि।
ओइ ओइ हल्का रमाइलो।
कता हो प्याकुली डोकाभरि सामान बोकेर बसे सर्न लागेको हो?
बसाइसर्न लगाएको होइन, कुरो अर्कै छ के वाइफाई।
के हात मिलाउन खुट्टा जुत्ता
लगानीकर्ताहरू हामी
के त यतै बस्ने हो र?
एकछिन
होइन के हो फेरि झिटी झन्टा बोकेर यतै आइएछ त।
के हुनु नि, हामी त लगानी गर्दा लगानी असुल गर्नु परेन। अब टक्क उता ओदान गाड्ने, भात पकाउने, खाने, उता पिँढीमा ओछ्यान हाल्ने, अनि 24 घन्टा वाइफाई चलाउने एक घरको चुनीमा, होइन बाल्ची?
गति छाडा हामी क्या गति छाडाहरू
ल है सबै ल्यायो, के अरे पकाउने भाँडासाँडा सबै ठिक छ।
लिएर आएँ भाँडा ओछ्यान ओदान त बोकेर ल्याएको छु।
अब
अनि
ओइ ओइ के गरे यो?
यसो गर, अब यहाँनिर ठ्याक्क बनाउने, यहीँ छँदैछ दाउरा साउरा भइहाल्छ, ओर्ने ओछ्याउने यताउता ल्याएर होइन। अब के गरे कुरै भने यता
के हो? भाँडाकुँडा ओदान सबै छ त, भात पकाएर खाने हो क्या हो यहाँ?
खाने मात्र होइन के, यी सुत्ने पनि हो, ओर्ने ओछ्याउने नि ल्याएछ। अब खाइवरी रातभरि वाइफाई चलाउनु परेन होइन?
अनि नहुँदा पो भएन, हुँदा त सदुपयोग गर्नु पऱ्यो नि।
चलाउनु पऱ्यो नि, पऱ्यो नि त।
लाइफमा हामी रमाइलो गर्छौँ, हजुरहरूलाई इन्टरटेनमेन्ट भन्छन् नि दिनलाई।
खोइ अझै आउँदैनन् त छोरा बुहारी। सधैँभरि त्यो वाइफाईमा झुन्डिएर बसेर हुन्छ कृष्णजीको घरमा। घरको कामसाम गर्नु पर्दैन होइन, बासै उता अरेर साध्य हुन्छ त।
अब आफ्नो लेभल अनुसारको खानु पऱ्यो नि होइन, जे पायो गुन्द्रुक सुन्द्रुक सानो सप्राङ सप्राङ खाएर के काम होइन।
खानु पऱ्यो नि।
5 स्टार लेभलको खसीकै मासुसँग चट्ट खाँदाखेरि मजा आउँछ क्या।
सम्राङ सम्राङ मासु र भात ल डाल डाल डाल।
ल म खसी ढालेँ है त।
म यो प्याज काट्दैछु
ल है, जय बजरङ्ग बली है।
सबै गरी।
अब यो त्योभन्दा यो छातीको भाग पकाऊ आज, छातीको ल, छातीको भाग।
यो चाहिँ कसै प्याज काट्छु अनि काटेन
केटा, के हो त अर्का घरको आँगनमा ओदान सोदान आएर पिउन सुट काटफुट गरेर के आयो?
अर्का घरले ससुराली घर के का अर्का घर
के रे ससुराली घर अरे? कसको ससुराली घर? कुन घर तेरो ससुराली? मुख सम्हालेर बोल है। ए केटा, तिमीहरूले काम पाएनौ? तिमीहरू आफ्नो बाटो खुरु खुरु लाग्छौ कि तिमीहरूको पनि बङ्गारा छरिदिनु पर्यो? गइहाल यहाँबाट।
केही छैन, हामी छौँ।
तेरो भत्काइदिन्छु अनि हिँड आइपुग्यो। यिनीहरूको यो नचाहिँदो कुरो हेरेर बस्ने भन्दा पनि खाना बनाउनु पर्छ। हिँड छोरी, जाऊ भित्र बस। दिदीभाइ
अब सुत्नु पनि पर्छ, यतै सुत्ने हो।
सरम पटेकाहरू
हेलो, हामी त खाना खान लागेको, खाना खान। दिदीभाइ बसेर आनन्दरी खाना खान लागेको आमा।
देखाइदिएन यहाँ भात।
ए यहाँ यी भात डाटाबाट होइन वाइफाईबाट हो, वाइफाईबाट।
तिउन हालिदेऊ तँलाई।
तिमी हालिदेऊ, वाइफाईबाट हो। अहिले त खरा र नेट त।
यो साउनीले कहाँबाट यसलाई लिएर आएर जोडी फेरि? यसले आफू सक्दिनँ भने भए हामी आफै हाल्थ्यौँ नि। जा त नानी, हेर त के गरेर मरेका छन् ती दिदीभाइ।
कराइरहेछन् विजेतीहरू सब गाउँलेले सुनेर। कति कराएको।
बुहारी।
ओइ यता फर्केर खा, आँखा लाग्छ फेरि।
ओहो, आँखा लाउनु परे छैन भो, कति नै आँखा लाउने जस्तो अनुहार हुनु परेन।
हेलो नमस्कार है साथीहरू।
नमस्ते।
भर्खर आउँदै हुनुहुन्छ होला, बाटोतिर हुनुहुन्छ होला। हाम्रो टिकटक लाइभमा सबैजनालाई स्वागत छ है, सबैजनालाई स्वागत छ। Welcome to our TikTok हे भेट भयो झमक्कै साँझमा, भेट भयो झमक्कै साँझमा, नाच्देऊ गाइदेऊ सबैको माझमा, जाइफुलको बासना नबोले नि हाँसिराखन, भेट भयो झमक्कै साँझमा, नाची बोल्देऊ सबैको माझमा, जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले हाँसिराखन।
live.
अरू कुनै गीत तपाईँलाई सुन्नु मन छ भने भन्नु होला, हामी छौँ तपाईँहरूलाई। गिफ्ट त यत्तिकै गीत राम्रो भएपछि दिइहाल्नुहुन्छ नि होइन?
के गरे? मेरो भाइलाई के गरे भने? हेर त, आमै अपराधीलाई त के गरे होला त यो यता
के गरे होला? ल मुखमा।
अब गाउनु न गीत।
उता पनि उता।
गरेर।
व्यवस्था हो, व्यवस्था।
समाज होइन? तिमीहरूले चाहिने, रातभरि सुत्न दिया होइन?
आफू पनि सुत्नु छैन, हामीलाई पनि सुत्न दिनु छैन, गाउँलेलाई सबैलाई डिस्टर्ब गरेर
कति गाउने हो होइन, कति नाच्ने हो, अब नाच्नु।
बत्ती निभाएर आइछु।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क, चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
हिमालय टेलिभिजनका लागि राम क्रिएसनको प्रस्तुति हास्य टेलिश्रृङ्खला हल्का रमाइलो, powered by
Sensodyne gives you long-lasting protections against sensitivity because it works.
Marketed by Media Sense.